है साथी हो, आज अषाढ 15, दही चिउरा केरा आँप खाने दिन। तपाईँहरू कसरी मनाउनु भयो? म त यसरी सेलिब्रेसन गर्दैछु। आज किसानको एकदम खुसीको दिन पनि हो है त। ल, मानो खाएर मुरी उब्जाउने दिन पनि हो गाइजहरू। तपाईँहरू कसरी सेलिब्रेसन गर्नुभयो? यसो हाल्दै गर्नु होला, कता कता के के हो कसो जानकारी दिँदै गर्नु होला है त। ल, यी आफ्नो त यसरी हुँदैछ हौ साथीभाइहरू हो। अरे यार, उतातिर आँप आउँदैछ। ल है त गाइजहरू, thank you so much. ल, म त खान सुरु गरेँ है। यसरी नै खानु होला तपाईँहरू पनि। कसो कसो तरिकाले खानुभयो? मानो खाएर मुरी उब्जाउने दिनको हो। ल जीवन खाना चाहिँ मजाले खानुपर्छ है किसान दाजुभाइले।
ल गाइज, आज अषाढ 15 है त। अषाढ 15, आज मानो खाएर मुरी उब्जाउने दिन। किसानहरूले धान रोप्न चोटारो छ। यतातिर रोपिसकेका रहेछन्। साथै यता केराघारी पनि टन्नै छ। ल हेर्नुहोस्, आज मानो खाएर मुरी उब्जाउने दिन। आफ्नो गफ गर्दै किसानहरू रोप्दै, किसानको आज यसो खुसीको दिन गाइजहरू। रोप्नुलाई चाहिँ थोरै रोपाएर रहेछ, करिब करिब तर सकिसक्नु भएको रहेछ। रोपाएर र थोरै मात्रै बाँकी रहेछ। दाइले यहाँनिर बिउ ओसार्दै हुनुहुन्छ। बाउसुको काम गर्ने उतातिर हुनुहुन्छ है। अनि रोपाहरू बिजी छन्, रोप्दै हुनुहुन्छ दिदीबहिनीहरू। मानो खाएर मुरी उब्जाउने दिन किसानको आज खुसीको दिन। यतातिर पनि पुरै हिल्याइसकेको रहेछ गाइज। ल ट्र्याक्टरले पनि जोत्दैछ उतातिर, हिलो बनाउँदैछ यहाँ ट्र्याक्टरले। ल दामी छ रोपाहरू टोलीको, सबैतिर जस हिल्याउँदैछन् है, हिल्याउँदैछन्। यहाँ हाम्रो एकजना दिदी चाहिँ यहाँ रुखमा चढ्दै हुनुहुन्छ है। सायद उहाँ चाहिँ हाँगा टिप्दै छिमाउँदै हुनुहुँदो रहेछ। हेर्नुहोस् त, यो बकेनाको रुख सायद घाँसको लागि होला, छिमाउँदै हुनुहुन्छ उहाँले है। कति सजिलो गरेर खस्यो भने एकदम लाग्ने खालको रहेछ। ल जस एकदम दह्रो तरिका समातेर काट्दै हुनुहुन्छ। लड्ने पनि सम्भावना छ, सुरक्षाको मध्यनजर राख्दै उहाँ चाहिँ छिमाउँदै हुनुहुन्छ। यहाँ अब बाउसो बन्ने दाइले एक एक गरेर यहाँ फाल्दै हुनुहुन्छ है बिउको मुठाहरू। त्यहाँ आफै हिँडेर त्यहाँ पुग्नु अलिकति टाइम लाग्ने, असम्भव जस्तो हुने हुनाले उहाँले चाहिँ फाल्दै हुनुहुन्छ। टाढा टाढा फाल्नुहुन्छ। Yes, come on guys, up. Yes हो, यसो टाढा फाल्नुभयो। अप, यस। ल व्यस्त हुनुहुन्छ आफ्नै तालमा सब रोप्ने रोपाहरू है। त फेरि अर्को दिदीले डोकोमा क्यारी गरेर लिएर जाँदै हुनुहुन्छ बिउ। यस, सायद त्यहीँ राखिदिनुहुन्छ होला, फाल्ने मान्छेले त्यहीँबाटै थ्रो गर्छ होला। ए खाजा र पानी पनि ल्याइदिनु भएको रहेछ दिदीले, पानी ल्याइदिनु भएको रहेछ। ल यसलाई चाहिँ आली भन्छ है साथी हो। अलि हिलो हिलो हुने हुनाले हिँड्नलाई पनि गाह्रो भइरहेको छ उहाँलाई। हेरौँ कहाँ थ्रो गर्नुहुन्छ उहाँ, सायद त्यहीँ राखेर थ्रो गर्नुहुन्छ होला। ओ डोकोमा अप जुन ए आलीमै राख्नुभयो, ल तल राखेको भए त यस थ्रो स्टार्ट गर्नु थाल्नुभयो यहाँ बिउ छर्नलाई।
टाढा चाहिँ फेरि नजिक नजिक अब टाढा फाल्दाखेरि अलिक मच्चाएर फाल्नु पऱ्यो, बल्ल टाढा पुग्छ होला। यहाँ दिदीले फेरि छिमलिसक्नुभयो है, यहाँ त छिमलिसक्नुभयो दिदीले एक साइडको, अब अर्को साइड टाँड्दै हुनुहुन्छ होला। यदि यो छिमलेन भने पछि धानलाई चाहिँ पुरो छाया पर्ने हुने हुनाले अब धान चाहिँ अब यति साह्रो फसल नदिने हुने हुनाले त्यही भएर हालेर छिमल्दै हुनु।